안녕하세요, नमस्ते, म प्रकाश तामाङ। स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल PR online टिभीमा। सदा चाहिँ तपाईहरुलाई इपिक्स 24 सन्डे अपडेट दिने क्रममा अहिले हाम्रो म्यानुफ्याक्चर एक्जाम 2024 को लागि दोस्रो चरणको एक्जाम चलिरहेको छ भने आज चाहिँ हाम्रो एक्जामको 27औं दिन। आज पनि हाम्रो दुईजना विद्यार्थीको एक्जाम परेको कारणले गर्दा तपाईहरुलाई मैले आज एक्जाममा क्वेसन कस्तो आएको थियो, विद्यार्थीको अनुभव कस्तो थियो र यदि तपाईहरुले पनि एक्जाम दिँदै हुनुहुन्छ भने चाहिँ तपाईहरुले एक्जाम कसरी दिन सक्नुहुन्छ भन्ने विषयमा अपडेट दिने भएको कारणले गर्दा यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर सम्पूर्ण कुराको जानकारी लिनुहोला भन्दै मैले भिडियो सुरु गरेँ। ल तपाईहरुले अन्तसम्म हेर्नुहोस् है त। अहिले हाम्रो म्यानुफ्याक्चर एक्जाम 2024 को लागि दोस्रो चरणको एक्जाम चलिरहेको छ। यो दिन र अहिलेसम्म हामीले हेर्ने भने लगभग 27,000 जना विद्यार्थीले चाहिँ दोस्रो चरणको एक्जामको लागि चाहिँ एक्जाम दिइसक्नु भएको छ। अझै पनि हाम्रो लगभग 80,000 जना विद्यार्थी थियो भने 80,000 विद्यार्थी मध्ये अब 27,000 जना विद्यार्थीले चाहिँ एक्जाम दिइसकेको छ। तपाईँहरूलाई मैले चाहिँ भ्याइन्जेलसम्म हाम्रो विद्यार्थीहरूको एक्जाम पढ्दाखेरि चाहिँ तपाईँहरूलाई एक्जाममा क्वेसन कस्तो आएको थियो, विद्यार्थीको अनुभव कस्तो थियो र विद्यार्थीले कति मिलाइरहेको थियो भनेर तपाईँलाई मैले अपडेट गरेर आएको छु भने आज पनि हाम्रो विद्यार्थीको एक्जाम परेको छ र मैले विद्यार्थीहरूसँग चाहिँ एक्जाममा क्वेसन कस्तो आएको थियो, तिम्रो अनुभव चाहिँ कस्तो थियो भनेर चाहिँ उहाँहरूलाई 1 नम्बर 2 नम्बरमा र तपाईँको लिसनिङ कस्तो आएको थियो, रिडिङ कस्तो आएको थियो भनेर सम्पूर्ण विद्यार्थीले बताइदिएको कारणले गर्दाखेरि चाहिँ यदि तपाईँहरूको एक्जाम आउँदैछ भने तपाईँहरूलाई यो हाम्रो भिडियो हेरेर चाहिँ तपाईँहरूलाई पनि एक्जाममा चाहिँ अलिकति एक्जाम दिन सपोर्ट हुनेछ भन्ने हिसाबले चाहिँ मैले भ्याइन्जेलसम्म तपाईँहरूलाई मैले अपडेट गरेर आएको छु। र प्रायः चाहिँ क्वेसन हाम्रो म्यानुफ्याक्चरिङ 2024 को जुन दोस्रो चरणमा चाहिँ पहिलो चरणको तुलनामा अलिकति थोरै गाह्रो आइरहेको थियो भने आज चाहिँ तपाईँको अलिकति क्वेसन चाहिँ अलिकति किताबकै आयो भने तर अलिकति टफ खालको क्वेसन एकदम घुमाएर आएको भन्दै थियो। त्यो मैले आज चाहिँ तपाईँहरूलाई एक्जाम दिएर आउनु भएको छ भने चाहिँ तपाईँहरूले भिडियोको मुनि कमेन्ट गरिदिनु होला तपाईँहरूको एक्जाम चाहिँ कस्तो भयो र तपाईँहरूको एक्जाममा क्वेसन चाहिँ कस्तो आएको थियो। किनकि यो एक्जाम चाहिँ तपाईँको दिनमा 5 सिफ्ट हुने भएको कारणले गर्दा र 5 सिफ्टमा चाहिँ हाम्रो प्याटर्न वाइज क्वेसनहरू चाहिँ फरक फरक हुने भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले यदि एक्जाम दिएर आउनु भएको छ भने तपाईँहरूले भिडियोको मुनि चाहिँ कमेन्ट गरिदिनु होला। तपाईँको जस्तो बिहानको फाल्टै, दिउँसोको फाल्टै, बेलुकाको तपाईँको त्यो प्याटर्नै चेन्ज भएर चाहिँ फरक फरक क्वेसन आइरहेको हुन्छ। र अहिलेसम्म चाहिँ समग्रमा हेर्ने भने चाहिँ क्वेसन सजिलै आइरहेको थियो भने आजको दिनमा आएर चाहिँ क्वेसन अलिकति गाह्रो आएको थियो भन्दै थियो। त्यो भएर तपाईँलाई चाहिँ मैले अब एक्जाममा क्वेसन कस्तो आएको थियो, विद्यार्थीको अनुभव कस्तो थियो, तपाईँहरूले पनि एक्जाम चाहिँ कसरी दिन सक्नुहुन्छ भनेर चाहिँ मैले जुन विद्यार्थीसँग कन्भर्सेसन गरेको छु त्यो डाइरेक्ट तपाईँलाई मैले अब भिडियो सेयर गरेर तपाईँलाई देखाउँदैछु। त्यही भएर तपाईँहरूले चाहिँ भिडियो अन्तसम्म हेर्नुहोस् है त।
सर नमस्ते।
नमस्ते नमस्ते। के पुरै खुसी छौ त नि?
अब खुसी त के भन्नु सर, अब खुसी नै हुनु पर्यो नि, अब खुसी नै हुनु पर्यो नि।
खुसी कि दुखी हो? खुसी कि दुखी हो?
अब खासमा चाहिँ दुखी हो, अब त्यही पनि अब खुसी नै हुनु पर्यो नि।
ए त क्वेसन गाह्रो लाग्यो कि सजिलो लाग्यो, कस्तो लाग्यो त यता गरेको भन्दा?
मलाई त सर के अरे रिडिङ भन्दा चाहिँ ऊ लिसनिङ चाहिँ सजिलो लाग्यो होइन।
रिडिङ चाहिँ के गाह्रो?
लिसनिङ चाहिँ मलाई सजिलो लाग्यो, तर लिसनिङ पनि बिग्रेको छ मेरो कतिवटा त। अनि रिडिङ चाहिँ मलाई गाह्रै लाग्यो। 15देखि त मलाई त मिनिङै आएन नि।
हुन्छ, म लास्टमा आइहालेँ बोलेको एकछिन। ए
15देखि त मलाई यत्रो त लामो लामो प्यासेजवाला सोध्यो, अनि 20को चाहिँ अलिकति थोरै छोटो थियो, तर मलाई लामो लामो थियो 15देखि चाहिँ प्यासेज चाहिँ।
भनेपछि तिमीलाई चाहिँ अलिकति क्वेसन गाह्रो आयो, हाम्रोतिर गरेको भन्दा पढ्यो भन्दा गाह्रो आयो क्वेसन कि कस्तो हो?
मलाई अलिकति गाह्रो गाह्रै लाग्यो क्या 15देखि चाहिँ। अनि फिन खाने पनि, फिन खाने चाहिँ एक दुईवटा चाहिँ सजिलो थियो, अनि एक दुईवटा चाहिँ मैले कन्फ्युज भएर अलिकति अत्तालेरै बिगारेँ त्यो पनि। भित्र गएपछि त कस्तो डर लाग्दो रहेछ नि सर, म त पुरै डर लागेर भित्र त ढुकढुक भएर।
झन् त्यत्रो तिमीहरूलाई झन् त्यत्रो डराउनु हुन्न, जे आउँछ त्यही गर्ने, नडराइकन चाहिँ गर्नुपर्छ। डर त लाग्छ तर पनि आफूले चाहिँ उसलाई आफूले आफूलाई विश्वास गरेर चाहिँ त्यो सबै दिमागलाई चाहिँ एकदम खुल्ला बनाएर चाहिँ त्यो धेरै नसोचिकन एकदम उयो गर्नुपर्छ। त्यत्रो झन् सिकाएर पढाएर पठाएको होइन त्यत्रो होइन
हो कि त म त्यही गरेर त्यही सोचेरै गएको क्या। त्यहाँ बाहिर उभिँदासम्म पनि मलाई डर लागेको थिएन, भित्र लाइन गइसकेर चेक गर्दा पनि डर लागेको थिएन, भित्र पस्दा पनि डर लागेको थिएन मलाई।
भित्र।
जब इक्जाम सुरु भन नि त्यहाँदेखि चाहिँ अटोमेटिकली मलाई के भयो के भयो खै कन्फर्म भएको आन्सर पनि मलाई कस्तो लाउने हो कस्तो कस्तो भयो क्या।
त्यहाँदेखि चाहिँ एक्जाम सुरु भयो भने चाहिँ ढुकढुक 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 भनेर डर लाग्दै गयो।
सुरु भयो भने कि अटोमेटिकली मनबाट कस्तो कस्तो गरेर डर पर्लाको जस्तो भएर बिगार्छु कि पुरै बिगार्छु कि जस्तो लागेर
त्यो कुरो चाहिँ भोलि एक्जाम दिने साथीलाई पनि भनिदिइराख न, त्यसो गर्नु हुँदैन भनेर।
गर्नु हुँदैन त भने त अब सरलाई त के गर्नु त भनिसकेको मैले सुनिसकेको छ मेरो अनुभव।
सिङ्गुलाई भनिदिइराख।
यहाँ सबैले फोन गर्दा भन्दा भन्दा म यहाँ अरू फोन गरेको थिएँ, सुजना पनि
कति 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 पर्सेन्ट देखायो त?
मेरो सर 65% मात्रै देखायो, यति मात्रै,
अनि तिम्रो त भन्नुहोस् त नि के अरे 65 भन्नुहोस् त नि के अरे यो के अरे अनि विश्वराम र अनि के अरे यो मनोजको भन्दा पनि पो त्यो मनोज साइकोको भन्दा पनि तिम्रो त अनि थोरै आएछ त।
धेरै बिगारेन मैले।
त्यसो त अनि मनोजले 75% ल्यायो अरे।
मनोजलाई मैले आएको क्वेसनहरू भने कि सर उसलाई, अनि उसले चाहिँ के अरे यति गाह्रो आएको थिएन मलाई, योभन्दा पनि सजिलै थियो भन्दै थियो साइकोले चाहिँ।
त्यो त तिमीलाई चाहिँ अलिक गाह्रो परेछ त्यसो भए।
मलाई यसरी प्यासेजहरू मलाई अलिक गाह्रो गाह्रै पऱ्यो क्या क्वेसन रिडिङमा चाहिँ।
ए तिमीलाई कति बजेको एक्जाम हो?
लिसनिङ चाहिँ मेरो 3 बजेको थियो सर बेलुकाको,
3 बजेको सकेर फेरि 4 बजेको पनि हुन्छ होइन त?
4 बजेको पनि हुन्छ,
त्यही त तिम्रो 3 बजेको 4 बजेको जब 5 सिफ्ट तिम्रो भनेपछि के अरे लास्ट सिफ्टमा परेको रहेनछ। लास्ट सिफ्टमा चाहिँ अलिक सजिलै परेको थियो भन्दै थियो, 4 बजेको चाहिँ 4:10को चाहिँ।
4को चाहिँ सजिलै होला खै। मलाई चाहिँ त्यसै पऱ्यो सर, मलाई रिडिङ चाहिँ गाह्रै लाग्यो, लिसनिङ चाहिँ पऱ्यो मलाई सजिलो लाग्यो, लिसनिङ चाहिँ त्यति गाह्रो लागेन।
ए रिडिङ भन्नाले पनि तिम्रो के बुकको आएको थियो कि बुकभन्दा बाहिरको आएको थियो त?
बुकै थियो कि सर, अनि बुकै थियो तर मलाई त्यो मिनिङ नआएर हो क्या खासमा चाहिँ,
ए त्यो बुकको चाहिँ बुककै क्वेसन थियो, बाहिरको थिएन।
बुकै थियो क्या मलाई, तर मलाई त्यो मिनिङ नआएर हो क्या।
अनि ठिक छ, एउटा अनुभव।
अनि मैले अनुभव अब ठिकै छ, म अब अर्को वर्ष चाहिँ अलिक राम्ररी पढ्नु पऱ्यो।
अनि ठिक छ, अब होइन अनुभव भयो एक्जामको कस्तो हुँदो रहेछ, त्यहाँको एक्जामको अनुभव भयो, त्यहाँको प्रेसर पनि थाहा भयो, यस्तो हुँदो रहेछ भन्ने कुरो भयो, डर कस्तो हुँदो रहेछ भन्ने कुरो थाहा भयो एक्जामको लागि, एक्जाम दिँदाखेरि भन्ने कुरो होइन।
मैले खासै राम्रो प्रेसर चाहिँ फिल मैले अब भयो अब।
अब पछिलाई त जे होस् अर्कोचोटि नेक्स्ट टाइमलाई त सजिलो हुन्छ नि त।
हजुर, अब अर्कोचोटि चाहिँ अलिक राम्ररी पढेर आउनु पऱ्यो। मैले यसपालि अलिक राम्रो पनि पढेको थिएन कि।
र होइन अब फेरि नयाँ क्लास हाम्रो 7 बजेको के अरे बेलुका 5 बजेको बन्दैछ, 5 बजेको म यो गर न।
हुन्छ सर, अब त्यही गर्नु पर्ला, अब यसपालिदेखि अलिक राम्ररी पढेरै आउनु पऱ्यो। मैले राम्ररी पढेकै थिएन क्या,
होइन राम्रो पढ्यो, होइन राम्रो पढ्यो भने त भइहाल्छ नि। अब विश्वरामहरू के अरे मनोजहरूले त अब 75 वे मिलायो भने तिमीलाई चाहिँ क्वेसन पनि गाह्रो आइदियो, त्यो भएर पनि समस्या भएछ क्या थोरै भनेपछि।
गाह्रो पनि हो, म अलिकति अत्तालेर पनि हो क्या सर बिगारेको मैले छिटो।
तिम्रो त्यो के अरे अनि 1 नम्बर 2 नम्बरको क्वेसन चाहिँ के थियो?
मेरो सर 1 नम्बरमा चाहिँ मलाई त्यो बेल्टको चित्र 1 र 2 को चाहिँ मलाई चित्रै आएको थियो सर,
चित्र थियो कि के थियो? त्यो चित्रबाट नै स्टार्ट भयो।
मैले चित्रैबाट स्टार्ट भएको थियो। एकमा चाहिँ मेरो बेल्टको चित्र आएको थियो, अनि दुईमा चाहिँ त्यो धुलो सफा गर्नेको चित्र आएको थियो।
अँ
त्यहाँदेखि चाहिँ मलाई एउटा खान्गे एउटा फान्देमा सोध्यो, अनि त्यहाँदेखि चाहिँ 9, 10, 11सम्म चाहिँ फिन खाने नि मलाई धेरै सोधेको थियो क्या, अनि फिन खाने धेरै सोध्यो।
फिन खाने थियो,
अनि 15देखि चाहिँ मलाई पुरै लामो लामो प्यासेजवाला सोधेको क्या 20सम्मै।
लामो लामो प्यासेज थियो। तिमीलाई अनि त्यो के अरे पाइचाटहरू चाहिँ कतिवटा आयो?
हो त्यही चाहिँ पाइचाट मलाई दुईवटा आएको थियो सर,
अनि तिमीलाई दुईवटा मात्र आयो?
पाइचाट दुईवटा मात्रै थियो मलाई।
अनि अरूलाई त नि 5वटा 6वटा 7वटासम्म आयो भन्छ त अनि।
त्यत्रो त थिएन मलाई सर, 5-6वटा त थिएन, दुईवटा कि तिनवटासम्म थियो, तिनवटा भन्दा बढी थिएन मलाई पाइचाट।
त्यही त, तिमीलाई अलिक गाह्रो आएछ क्या। अँ हुन्छ भने त अब के भन्दैन। ए
तिन मलाई म्याक्सिमम् भने तिनवटा भन्दा चाहिँ बढी थिएन मलाई पाइचाट, त्यति नै।
त्यो लामो लामो प्यासेजमा चाहिँ, लामो लामो प्यासेजमा चाहिँ के सोधेको थियो त तिमीलाई?
त्यो त मेरो मिलाएको हजुर। त्यो लामोवालामा चाहिँ त्यो त सर मलाई मिनिङै बुझिनँ क्या मैले त्यसको त्यो प्यासेज भएको क्या,
क्वेसनै बुझेनौ
मैले क्वेसनै बुझिनँ क्या, मिनिङै आएन मलाई धेरै जसो। ठाउँ ठाउँमा अलिअलि मात्रै बुझेँ भने, नत्र भने म्याक्सिमम् मैले त्यहाँ बुझिनँ क्या त्यो प्यासेज नै।
तिमीलाई अलिक गाह्रो आयो त्यसो भए। ए अनि यता लिसनिङमा चाहिँ
नपढेको छैन म। हजुर सर,
21, 22मा 21, 22मा के थियो?
लिसनिङमा त सजिलै थियो। 21देखि चाहिँ 21 मलाई चित्रै नै थियो सर, तर मैले त्यो बिर्सेँ चित्र के चाहिँ आएको थियो, तर मलाई 21देखि 29सम्म चित्रै थियो, चित्रवालामै सोधेको थियो,
के को चित्र? ए 21देखि 29सम्म लस्का चित्रै चित्र थियो।
चित्रवालै सोधेको थियो लिसनिङ मलाई, त्यो छान्नु पर्ने।
त्यही त।
अनि 30देखि चाहिँ मलाई त्यतिसम्म 34सम्म फेरि क्वेसन सोधेको थिएँ, क्वेसन त्यो सजिलै थियो।
ए
अनि 35 र 36मा सर मलाई फेरि त्यो सामान किन्नेवाला सोध्छ नि, त्यो त्यही सोधेको थियो मलाई 36को।
तलब सम्बन्धी आएको थिएन?
अनि 37 हजुर
तलब सम्बन्धीको चाहिँ आएको थिएन कोरियाको?
त्यस्तो चाहिँ आएको थिएन।
ए
35 र 36मा मलाई त्यही सोध्यो, सामानवाला चाहिँ कति किन्ने भन्ने भनेर सोध्छ कि, त्यो चाहिँ सोधेको थियो। अनि 38, 39, 40को चाहिँ त्यही क्वेसनै सोधेको थियो, त्यो चाहिँ मलाई अलिकति कन्फ्युज भयो, खासै मजाले बुझिनँ त्यो चाहिँ।
ए 38, 39 40 चाहिँ बुझेनौ। अनि अरू पनि बिगार्ने थियो कि तिमीहरूको ग्रुप 50 जनाको ग्रुपमा चाहिँ कोही 38, 39, 40 मिलाउने भन्दै निस्किनेहरू पनि थियो?
अनि होइन हाम्रोमा चाहिँ त्यो हलमा चाहिँ एकजनाले चाहिँ 40 हान भन्दै थियो क्या उसले चाहिँ।
ए क्वेसन गाह्रो आयो भने 40 मिलाइदिएछ।
एकजनाले चाहिँ कसले पो 40 हान्यो भन्दै थियो क्या एकजना साथीले। अरू त मैले सोधिनँ, मेरो त्यति पर्सेन्टेज आउने बित्तिकै।
है अरू चाहिँ
हजुर सर।
होइन त बाहिर निस्किँदा पनि त साथीहरू गफ गर्दै आएको हुन्छ नि त, यति मिलो भन्दै हुन्छ नि, अरू पनि भन्नु खोजेको नि। बाहिर निस्किँदा अरू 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 त्यो रुमकोहरू।
एउटाले चाहिँ एउटा साथीले चाहिँ मैले 32 मिलायो भन्दै थियो मलाई होइन, त्यही मसँग रुममा बस्नेले।
ए
अनि एउटाले अघि चाहिँ बसमा आउनेले होइन, एउटाले चाहिँ मलाई 38 मिलायो भने उसले चाहिँ मलाई।
ए
अनि त्यो दुई तिनजनालाई मात्रै सोधेँ सर मैले, धेरैजनालाई सोधिनँ, म आइहालेँ सिटी चाहिँ।
न त बाँकी सबैको नत्र बिग्रियो।
हजुर।
अब त्यहाँ छिङ्गुलाई चाहिँ राम्ररी सम्झाउन, अलिक राम्ररी पढ्नुपर्छ छिङ्गु, राम्ररी पढ्नुपर्ने रहेछ, मिहिनेत गर्नुपर्छ। छिङ्गुलाई सम्झाउन, भोलि चाहिँ एक्जाम राम्रो दियो भन। कति बजेको भोलि एक्जाम उसको चाहिँ?
उसको 4 बजेको सर।
उसको बेलुकाको हो।
खै खै सर, अब मैले सम्झेर त के गर्नु, अब त्यो भित्र गएपछि अर्कै हुन्छ।
त्यही नहुनु भनेर त्यत्रो हामीले सम्झाएर पठाएको भने तिमीलाई झन् अनि त्यही त्यस्तो हुन्छ, सबैलाई हुन्छ, तर त्यही नहुनु सबैभन्दा ठुलो कुरो हो। त्यसरी गऱ्यो भने झन् बिग्रिन्छ, आत्तिएर त मनोजले पनि त्यसो भनेर आत्तिएर सबै बिग्रियो मेरो आएको पनि भन्दै थियो त। कति आएको थियो? ग्रामर पनि गाह्रो आएको थियो।
ग्रामर त्यस्तो गाह्रो त थिएन सर, ठिकै थियो ग्रामर चाहिँ।
ए ल ल, अब तिमी अब आएर अनि अब अफिस निस्क। अब के अरे निलकुमार पनि अर्को कोर्स के अरे अर्को स्टार्ट हुन लागेको छ फेरि बेलुका 5 बजेको जोइन गर्छु भने अब चाहिँ मजाले प्रिपेरेसन गरेर देऊ न, राम्रो हुन्छ, आत्तिनुहुन्न। मान्छेले 4 वर्ष 5 वर्ष लगाएर, 4 वर्ष 5 वर्ष लगाएर त पास हुन्छ।
अब त्यो गर्नु पर्यो। अब थाहा भयो, अब थाहा भयो।
अब त्यो त एउटा थाहा भयो, एउटा अनुभव भयो होइन। अब त्यसलाई मजाले एकचोटि तिम्रो राम्रै छ, अलिकति मजाले मिहिनेत गरेर गऱ्यो भने अब नेक्स्ट टाइम फेरि फर्म खुल्नु आँटिरहेको छ आखिरीमा, तिम्रो राम्रै छ, भइहाल्छ नि, डराउनु हुन्न।
हजुर। तर अबको फर्म खोल्दा चाहिँ मिल्छ मैले भर्नु?
त्यो त अब मिल्छ कि मिल्दैन त्यो त त्यतिखेर अब त्यो उनीहरूले रुटिनमा निकाल्दाखेरि त्यो फर्म खुलाउँदै भन्छ मिल्छ कि मिल्दैन भनेर, त्यो अनुसार थाहा हुन्छ। अहिले नै फिक्स भन्न मिल्दैन, अब त्यो खुलेपछि हेरौँ न। जे आफू चाहिँ प्रिपेयर, आफू चाहिँ अब वेल प्रिपेयर भएर बस्नु पऱ्यो क्या।
त्यो त थाहा भयो अब चाहिँ क्वेसन के कस्तो हुन्छ भनेर चाहिँ जस अनुभव चाहिँ भयो।
त्यही त तिम्रो चाहिँ अलिकति हामीले सोचे भन्दा अलिक थोरै नै आएछ क्या, जति सोचेको थियो हामीले तिम्रो हुनुपर्ने भनेर। नभएको पनि 34, 35, 36सम्म त मिलायो होला भनेको त।
मलाई पनि त्यही सोचिरहेको थिएँ, नमिले पनि 33 34 मिलाउँछु कि जस्तो लाग्दै थियो।
त्यो त तिम्रो मिल्नुपर्ने।
मिल्नु चाहिँ पर्ने थियो, अब मिलेन।
निर्गणसँग बोलेको
बोलेको सर, उसले त झन् मलाई 4 बजीदेखि कल गरेको गरेको भएको रहेछ, म त थाहै भएन।
मलाई नै कल गरे गरेको भन्दै थियो। ल ल धरान आएर एकचोटि निस्कन, ल ल आत्तिनुहुन्न। छिङ्गुलाई चाहिँ राम्ररी सम्झाइराख अरू भन्दा पनि।
ए
अब